धन्यवाद, thank you very much. साथीहरू, अब हामी जाउँ मिस्ट्रियस ड्रिम, रहस्यात्मक सपना। यो रहस्यात्मक सपनाको बारेमा आज म चर्चा गर्दैछु। यो रहस्यात्मक सपना कसरी प्राप्त गर्ने? हाम्रो जिन्दगीमा यो रहस्यात्मक सपना हुन्छ कि हुँदैन? हरेक मान्छेको जिन्दगीमा यो रहस्यात्मक सपना हुन्छ कि हुँदैन? मलाई लाग्छ हरेक मान्छेमा यो रहस्यात्मक सपना हुन्छ। यो रहस्यात्मक सपना चिन्न सकेन भने मान्छे गन्तव्यविहीन हुन्छ। यो गन्तव्यविहीन मान्छेले जीवनमा केही प्राप्ति गर्न सक्दैन। जीवनमा केही प्राप्ति नगरेपछि उसलाई कहाँ जाउँ के गरौँ जस्तो एकदम अलमल पर्छ। त्यो अलमल परेपछि उसले जीवनमा केही गर्न सक्दैन। उसलाई बसौँ बसौँ जस्तो पनि लाग्छ, काम गरौँ नगरौँ नगरौँ जस्तो पनि लाग्छ। सायद हाम्रो अभिकर्ता साथीहरूलाई पनि यही गर्नुहुन्छ। Am I right?
Yes.
यही होला होइन? त्यही भएर धेरै साथीहरू अभिकर्ताहरू साथीहरू आउनुहुन्छ, केही समय काम गर्नुहुन्छ, फेरि ड्रप आउट गर्नुहुन्छ, आउनुहुन्छ, केही गर्नुहुन्छ, अलिकति पोलिसी आयो वाउ हुन्छ होइन, फेरि अलिकति पोलिसी आयो भने फेरि डाउन हुन्छ। अब as a successful agent, कसरी चाहिँ सधैँभरि चियरफुल तरिकाले राम्रोसँग काम गर्ने त भन्ने सम्बन्धमा म यो टपिकमा बोल्दैछु। अब यसको लागि म एउटा कथाबाट सुरु। यो एउटा कथा भगवान् बुद्धको पालाको एउटा कथा। भगवान् बुद्धको पालामा एउटा परिवारमा बाउ र छोरा सधैँभरि झगडा भइरहन्थ्यो। सधैँभरि झगडा के विषयमा हुन्छ भन्दाखेरि झगडा चाहिँ छोरा चाहिँ अल्छी, छोरा लगभग 17-18 वर्षको लक्का जवान भएको छोरा केही पनि काम गर्दैन, बाले भनेको पनि पिट्टिका मान्दै मान्दैन, जहिलेसुकै कहिले घरमा बस्छ, कहिले यसो डुल्छ, कहिले के गर्छ। काम भनेको उसले जीवनमा उद्यमशीलता अथवा उसको प्रगति हुने काम भनेको केही पनि गर्दैन। बा भनेको दिनदिनै तँ किन अल्छी बनिस्, किन तँ अल्छी भएको, काम गर भनेर बाले दिनदिनै उसलाई घचघच्याइरहेको हुन्छ। त्यही घचघच्याइरहँदाखेरि बाको कुरालाई उसलाई कहिलेकाहीँ सहन नसकेर बाउ छोराको जहिलेसुकै झगडा भइरहने। झगडा भइरहने क्रममा एक दिन के भएछ भन्दाखेरि त्यो बाले चाहिँ एउटा पल्लो एउटा छिमेकी गाउँमा भगवान् बुद्ध प्रवचन दिँदै दिँदै आइरहेको थाहा पाएछ। अनि उसलाई एकदम खुसी भएको छ र उसले आहा अब चाहिँ मेरो छोराले पनि केही ज्ञान पाउँछ कि, अब चाहिँ मेरो छोराले पनि केही ज्ञान पाउनु पऱ्यो, हो त्यो प्रवचनमा चाहिँ लानु पऱ्यो भनेर उसको बाले छोरालाई हर गुहार बिन्ती गरेर त्यो प्रवचनमा लगेर जान्छ र बुद्धलाई भेट्छ। अनि त्यो बाउले चाहिँ बुद्धलाई मेरो छोरा असाध्यै अल्छी, कहिले पनि केही कामै नगर्ने, भनेको पनि नगर्ने, लौ न महात्मा यसको चाहिँ केही न केही यसलाई चाहिँ ज्ञान दिनु पर्यो, यसले केही अझ राम्रो काम गर्ने गरी यसलाई चाहिँ शिक्षा दिनु पर्यो भनेर भगवान् बुद्धलाई प्रस्ताव राखेको थियो। अनि भगवान् बुद्धले यसो राम्रोसँग निहाल्यो बाउ छोराको, होइन? अनि भगवान् बुद्धले अलिकति संयमतापूर्वक बिस्तारै उसले सोध्यो, हो त बाबु तिमीलाई काम गर्न मन नलाग्ने हो भनेर सोद्धाखेरि, हो महात्मा, हो बुद्ध, मलाई काम त्यत्तिकै गर्न मन लाग्दैन, लाग्नुपर्छ जस्तो लाग्छ, कहिलेकाहीँ काम गर्नुपर्छ जस्तो लाग्छ, तर फेरि के हो यो मेरो हात खुट्टा मन चल्दै चल्दैन, जाँगरै चल्दैन। अब बुद्धले विचार गर्यो, उसको मनोविज्ञान विचार गरेपछि अब बुद्धले बिस्तारै के भन्छ, ठिक छ म एउटा कथा सुनाउँछु, तिमीहरू दुईजना सुन्न चाहने हो भनेर हुन्छ। अनि भगवान् बुद्धले एउटा कथा सुनाउनु। त्यस्तै खालको कथा धेरै वर्ष अगाडि घटेको घटना। एउटा किसानको छोरा रहेछ। त्यो किसानको छोरा पनि त्यस्तै अल्छी, जो दुईजना बाउ र छोरा जस्तै त्यस्तै अल्छी। अनि त्यो समयमा अल्छी भएपछि त्यो गाउँमा एउटा महात्मा, एउटा योगी तपस्वी जहिलेसुकै त्यो घुम्दै आएको क्रममा, घुम्दै आउने क्रममा एक दिन त्यो तपस्वीले त्यो अल्छी बालकलाई भेटेको देखेको रहेछ। अनि ऊ जति पटक ओहोर दोहोर गरे पनि आँटको बोटमा सुतेर बस्थ्यो त्यो अल्छी बालक।
त्यस्तै 17-18 वर्षको अल्छी बालक जहिले सुकै सुतेर बस्यो। आज पनि देख्यो सुत्या सुत्दै, भोलि पनि देख्यो सुत्या सुत्दै, पर्सि पनि देख्यो सुत्या सुत्दै। अनि त्यो महात्मा, त्यो योगीलाई के लाग्यो भने, त्यो भिक्षुलाई के लाग्यो भने, यो बच्चामा केही न केही समस्या छ, मैले उसलाई गएर सोध्नुपर्छ भनेर एक दिन हिँड्ने क्रममा त्यो बच्चालाई गएर, बाबु तिमीलाई मैले निकै दिन भइसक्यो खालि यो आँपको बोट पनि तिमी सुतिरहेको, के भयो तिमीलाई, के छ तिम्रो समस्या भनेर प्रश्न गर्यो। अनि त्यो बालकले, त्यो बच्चा जवानले के भनेछ भन्दाखेरि, महात्मा मलाई यो संसारदेखि वैराग लाग्छ, केही कामै गर्न मन लाग्दैन, काम पनि के गरौँ कसो गरौँ मलाई केही आइडिया छैन, त्यही भएर म जहिले सुकै सुत्नु मात्र मन लाग्छ, त्यसैले म यो आँपको बोट पनि सुतिरहेको हुन्छु। अब त्यो महात्माले यसो विचार गर्छ, त्यसको समस्या गम्भीर रहेछ। अब उसले मनोविज्ञानसँग मजासँग, ए हो बाबु, तिमीलाई केही पनि काम गर्नै मन लाग्दैन, तिमीलाई केही पनि काम गर्न मन लाग्दैन भने म एउटा काम दिन्छु तिमीलाई, के तिमी गर्छौ त? अनि कस्तो काम गुरु भन्छ। अनि उसले कामको बेली विस्तार गर्छ। त्यो महात्माले कस्तो काम जिम्मा दिएको थियो, यो एउटा अद्भुत काम हो जुन संसारमा अरू मान्छेले गर्न नसकेको काम छ, र तिमीले त्यो काम गर्यो भने तिम्रो नाम पनि निकै चम्किनेछ र तिमी अरूभन्दा एकदम साहसी पनि हुनेछ। त्यो काम त्यो गुरु, त्यो बालकले सोध्छ, त्यो युवाले। अब यहाँबाट पारिपट्टि हेरौँ, पर जति टाढा एउटा ठुलो पहाड छ, धेरै अर्को पहाड छ, यो तिमीले देख्यौ भन्छ। अँ देख्यौ गुरु। हो, त्यो पहाड चढेर फेरि त्यसको त्यत्तिकै ओह्रालो झरिसकेपछि एउटा ठुलो गुफा हुन्छ। त्यो ठुलो गुफाभित्र, एकदम अनकन्टार गुफाभित्र, त्यहाँभित्र एउटा जडीबुटी छ। म त्यही जडीबुटी लिन जानको लागि तयारी भइरहेको थिएँ, तर मेरो एकदम बुढो भएको शरीर, एकदम शिथिल भएको शरीरले मलाई त्यहाँसम्म जानको लागि म अलिकति असमर्थ भएको हुनाले तिमीले त्यो जडीबुटी लिएर आउनु, अनि म तिमीलाई तिम्रो जीवनको अल्छीको रहस्य बताउला भनेर भन्छ। अब बालक के हो भन्दाखेरि एकदम उत्साहित हो, उत्सुकता हो। अब के ल्याउनु पर्ने गुरु भन्दाखेरि त्यो गुफाभित्र एकदमै मरेको मान्छे जीवित हुने जडीबुटी छ, मरेको मान्छे जीवित हुने जडीबुटी छ, त्यो जडीबुटी तिमीले उखालेर ल्याउनुपर्छ। सुन, त्यहाँभित्र छिर्नुभन्दा अगाडि त्यो त्यत्तिकै छिर्न सक्दैन, त्यो गुफाको बाहिरपट्टि एउटा एकदम चम्किलो पदार्थ छ, बत्ती जस्तो, तिमीले त्यो चम्किलो पदार्थ लिएर जानुपर्छ र फर्केर आउँदा त्यो चम्किलो पदार्थ त्यहीँ राख्नुपर्छ। तिमी यो गर्न तयार छौ? यो गर्यो भने तिम्रो जिन्दगीको अवश्यको रहस्य, तिमीलाई जुन अल्छी लागेको छ त्यसको रहस्य म बताइदिन्छु। अब उसलाई, त्यो बालकलाई पनि कौतूहल जाग्यो, कौतूहल जाग्यो। कौतूहल जागेपछि हुन्छ गुरु म जान्छु हुन्छ। अब जाँदै गर्छ, जाँदै गर्छ, जान्छ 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 जान्छ। अब ऊ त्यो उकालो चढ्दाखेरि यति मुस्किलले त्यो उकालो चढ्यो, धेरै अर्को पहाड चढ्दा चढ्दा धेरै पानी तिर्खा लाग्यो, बल्ल बल्ल खोजी खोजी पानी खायो, तिर्खा लागे पनि त्यो पानी खोज्दै खाँदै जाँदाखेरि ऊ डाँडामा पुग्यो। डाँडामा पुगेर यसो तलतिर हेरेको, आमामामा कति ओह्रालो, त्यो अघि जति आएको थियो उकालो त्यति नै ओह्रालो। अनि त्यो ओह्रालो झरिसकेपछि पारिपट्टि फेरि एउटा गुफा उसले देख्यो। अब यसो हेऱ्यो, गुरुले भनेको थियो उसलाई, तिमीले त्यो डाँडापछि डाँडामा पुगिसके मलाई एकचोटि सम्झिनु है, एकचोटि मपट्टि फर्केर हेर्नु भनेको थियो। त्यस्तै गरेर उसले झटास गुरुलाई सम्झ्यो। त्यो गुरुलाई यसो पछाडि फर्केर हेर्यो, पछाडि फर्केर हेर्दाखेरि त्यो आफ्नो जुन बसेको थान छ त्यो त कैयौँ टाढा, कैयौँ माथि। अब उसलाई के विचार गर्यो भने त्यहाँ गएर अब यत्रो त आइसक्यो, अब म नलैकन त म कहाँ जान्छु र, म आइसक्यो अब लगेर जान्छु, अब यत्रो टाढो उकालो उक्ल्यो भने त तलतिर ओह्रालो त हो, अब म जान सक्छु भने अब झर्दै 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 गयो।
निकै लामो समयसम्म हिँडिसकेपछि ऊ त्यो ओडारमा पुग्यो, गुफामा पुग्यो। गुफामा मुखमा पुग्ने बित्तिकै उसले त्यो चम्किलो पदार्थ, त्यो बत्ती होइन, त्यो प्राकृतिक त्यो पदार्थ भेट्यो। उसले त्यो हातमा लिएर गयो। गुफामा निकै भित्र गइसकेपछि उसले अझै पनि देखेन त्यो जडीबुटी, जुन मृत्यु मान्छे, मरिसकेको मान्छे जीवित हुने जडीबुटी उसले अझै पनि देख्न सकेन। तैपनि ऊ गयो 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 गयो। जाँदै गर्दाखेरि निकै ओडारभित्र निकै समय हिँडिसकेपछि उसले एउटा चम्किलो जडीबुटी देख्यो। देखिसकेपछि ओ यही रहेछ, पक्कै गुरुले भने यही हो भनेर उसले त्यो जडीबुटीलाई उखालेर लिएर आयो र ओडार बाहिर अघि लगेको त्यो चम्किलो पदार्थ ओडार बाहिर जुन ठाउँमा थियो त्यही ठाउँमा राखेर उसले सकि नसकी मुस्किल मुस्किल मुस्किलले त्यो उकालो चढ्दै आयो। जब त्यो उकालो चढिसक्यो, त्यो उकालो चढिसकेपछि उसलाई बल्ल ओहो जिन्दगी यार यत्रो काम त गरेँ नि, नसक्ने भन्ने काम त हुँदो रहेछ। र उसलाई एउटा साहस, त्यहीँ पनि एउटा साहस आयो। अब त यत्रो डाँडा त चढिसक्यो, अब मेरो घरमा त पुग्ने हो, गुरु कहाँ त पुग्ने हो, अब त मजासँग जान सकिन्छ भने ऊ एकदम खुसीले आयो। खुसीले आउँदै गरिसकेपछि अनि गुरु कहाँ आइपुग्यो। गुरु कहाँ, गुरु मैले तपाईँले भन्नुभएको जडीबुटी ल्याएँ होइन, ओके शाबास, धेरै धेरै धन्यवाद बाबुलाई, धेरै धेरै धन्यवाद। मेरो जिन्दगीमा मैले लिनुपर्ने कुरा मैले मेरो शरीरले नसकेको कारणले तिमीले ल्याउनु पर्यो, धेरै धेरै धन्यवाद। गुरुले स्याबास दिँदै हात दिँदै गुरु चुप्पो लाग्यो। अब त्यो बच्चालाई उत्सुकता जाग्यो। गुरु एकछिन चुप्पो लागेपछि अब उसले केही पनि भनेन। अब बच्चाले के भन्नु भन्दाखेरि त्यो युवाले, अनि गुरु तपाईँले त अल्छीको रहस्य भन्ने भन्नुभएको थियो, खोइ त मलाई भन्नुभएको। अनि गुरुले बिर्सेको झैँ गरेर, ए हो र, मैले त बिर्स्यो रहेछ है साँच्चै त, मैले त तिमीलाई त कथा भन्छु भनेर अल्छीको रहस्य भन्छु भन्छु भनेको थियो, मैले त बिर्सेछ। ए ल हुन्छ। गुरुले बिस्तारै त्यो बच्चालाई ल हामी दुईजना अलिकति पर जाउँ भनेर एउटा नदीको किनारातिर लग्यो। नदीको किनारा लगेर ए यहाँनिर बस भन्यो गुरुले। यहाँनिर बस भनेपछि गुरु फेरि चुप्पो लाग्छ, केही पनि बोल्दैन। किनभने गुरुले उसको साइकोलोजी मनोविज्ञानमा खेलिसकेका थियो कि ऊ कतिको चाहिँ उत्साहित हुन्छ त। अब त्यसो गर्दै जाँदाखेरि अनि गुरु मलाई एउटा तपाईँले भन्नु पर्यो जुन अल्छीको रहस्य भनेर भनेपछि ल सुन बाबु एउटा कथा भनेर फेरि गुरुले एउटा कथा भन्छ। त्यो कथा के थियो भने एउटा गाउँमा एकजना महिला थियो, उसले हरेक दिन 2 नाङ्लो चामल केलाउने, 2 नाङ्लो चामल केलाउने उसको हरेक दिन ड्युटी थियो, कर्म थियो। तर एक दिन छिमेकी महिलाले के भन्यो भन्दाखेरि, होइन तपाईँले चाह्यो भने 2 नाङ्लो मात्र होइन, तपाईँले चाह्यो भने तपाईँ 20 नाङ्लो पनि तपाईँले चाहिँ चामल केलाउन सक्छ। त्यसैले आज मेरो चाहिँ भोलि चाहिँ मेरो 20 नाङ्लो चामल केलाइदिनु पर्यो दिदी भनेर त्यो एउटा अर्को महिलाले प्रस्ताव राख्यो। अब प्रस्ताव राख्यो। अब त्यो महिलालाई के गरौँ के गरौँ जस्तो भयो। प्रस्ताव नमानौ पनि भएन, मानौ पनि भएन। मानौ आफूले 2 नाङ्लो भन्दा केलाएकै छैन, मैले कसरी सक्ला र भन्ने जस्तो पनि उसलाई लाग्यो। नमान ओहो काम आएको कामलाई मैले छोड्न पनि नमिल्ने जस्तो पनि उसले हुन्छ र हुन्छ भनेर स्वीकार्यो। स्वीकारेपछि अब त्यो महिलाले 20 नाङ्लो चामल त्यो उस भएको ठाउँमा ल्याइदियो। 20 नाङ्लो चामल ऊ भएको ठाउँमा ल्याइदिइसकेपछि अब त्यो महिला गयो, फर्केर गयो। फर्केर जाँदाखेरि अब भोलिपल्ट भयो। भोलिपल्ट दिनभरि महिलाले काम गर्यो होला, सक्यो होला भन्दाखेरि पर्सिपल्ट महिलाले, दिदी तपाईँले मेरो चामल केलाएर सकाउनु भयो भनेको। अनि घरमा आएर ढोकामा आएर त्यो सोध्ने बित्तिकै त्यो दिदीले, त्यो महिलाले के भन्यो, ओहो बहिनी म त कहाँ, म त बिरामी पो छु, म त एक नाङ्लै मैले त केलाएको छैन, कहाँको 20 नाङ्लो, म त बिरामी परेँ, आउनुहोस् भित्रै आउनुहोस् भन्यो। अनि भित्र गएर त्यो महिलाले बुझ्यो, सोध्यो, तपाईँ के कारणले बिरामी भएको त? के गर्नु बहिनी, तपाईँको मनलाई मैले हार्न पनि सकिनँ, अस्वीकार गर्न पनि सकिनँ। मैले तपाईँले भनेको कुरा सहजै स्वीकारेँ, तर त्यो दिन तपाईँको कुरा स्वीकारेर तपाईँले चामल लिएर यहाँ राखेपछि बेलुकादेखि नै मलाई ज्वरो आयो, म एकदम पिर गरेँ मैले, त्यसैको पिरले म आज पनि सुत्नै सकिनँ, म दिनभरि थलेर बसेको छु भनेर त्यो महिलाले सुनायो। अब यहाँनिर के भयो भन्दाखेरि दुई नाङ्गो केलाउने, चामल केलाउने मान्छेलाई एकै नाङ्गो पटक के भयो, 20 नाङ्गो आयो। 20 नाङ्गो आएपछि के भयो, महिलालाई ओहो मैले कसरी सक्छु 20 नाङ्गो भनेपछि उसलाई एउटा चिन्तामा पर्यो। चिन्तामा परेपछि के भयो, चिन्ताले उसलाई के भयो, काम गर्न जागर लागेन। त्यसैले उसले यदि दुई नाङ्गोको ठाउँमा म गर्दै जाउँ, जति हुन्छ सक्छ त्यो बढ्दै जाउँ, सके सक्यो नसके सक्यो भनेर उसले गर्दै गएको भए उसले 20 नाङ्गो सकिन पनि सक्थ्यो। तर उसले गर्नुपर्ने त सुरुमा त दुई नाङ्गै हो, उसको त एकै नाङ्गोबाट सुरु गर्नु पर्यो। यो नै पहिलो पाइलो हो। त्यो पहिलो पाइलो नै उसले स्टेप नै नचालेपछि उसले के गर्यो भन्दाखेरि ऊ बिरामी भयो। सबै पाइलोको एकैचोटि उसले चाहिँ रिजल्ट खोज्दा खोज्दाखेरि उसलाई मनोवैज्ञानिक असर भयो, त्यसैले उसले काम गर्न सकेन। बाबु हरेक काम गर्दाखेरि अब त्यो भिक्षुले बाबु त्यो बालकलाई, त्यो युवालाई के भन्छ भने, बाबु कुनै पनि काम गर्नुभन्दा अगाडि हरेक काम एक पाइला मात्र बाटै सुरु हुन्छ। हरेक काम जब एउटै पाइलाबाट सुरु भएर नि, सुरुवात भनेको त्यही हो, गर्दै जानुपर्छ, गर्दै जानुपर्छ, गर्दै जानुपर्छ, अनि हरेक काम हुन्छ। ल विचार गर्नु त, तिमी पनि त्यो जडीबुटी लिनको लागि एक पाइला सारेर अगाडि नबढेको भए के तिमीले जडीबुटी ल्याउन सक्थ्यौ त? सक्दैन। त्यसै गरी त्यो महिलाले पनि दुई नाङ्गो ठाउँमा चार नाङ्गो, पाँच नाङ्गो, छ नाङ्गो हुँदै गरेको भए उसले पनि काम सकिन्थ्यो। तर उसले ठुलो कुरो एकैचोटि सम्झ्यो र तिम्रो पनि समस्या त्यही हो, त्यही महिलाको जस्तै तिम्रो पनि समस्या त्यही हो। तिमी एकैचोटि कहाँबाट सुरु गर्ने भन्ने कुरा हुन्छ। सुरु गर्नलाई कहीँ जानै पर्दैन, सुरु गर्ने सुरुमा एकै पाइलाबाट गर्ने हो। त्यो एकै पाइलाबाट काम गर्दाखेरि तपाईँ गन्तव्यमा पुगिन्छ। जसरी तिमी चाहिँ यहाँबाट हिँडेर त्यो अनकन्डा ओडारमा गएर तिमीले चाहिँ त्यो जडीबुटी ल्याउन सक्यौ, त्यस्तै हो। त्यो अनकन्डाबाट जडीबुटी निकाल्नमा सबभन्दा पहिलो स्टेप नै तिम्रो सबभन्दा बढी महत्त्वपूर्ण हो बाबु। त्यसैले जिन्दगीमा कुनै न कुनै काम गर्नुभन्दा अगाडि सुरुवात चाहिँ गरिहाल्नुपर्छ, पहिलो पाइलो कम्प्लिट गर्नै पर्छ, अनि त्यसपछि दोस्रोमा जानुपर्छ। एकैचोटि कुनै पनि काम एकैचोटि झ्याप्पै कसैले पनि गर्न सक्दैन संसारमा। अब त तिमीलाई तिम्रो अल्छी पनि भाग्यो होला भनेर त उसले त्यो बालकले पनि, महात्मा धेरै धेरै धन्यवाद, साँच्चीकै जिन्दगीमा मैले मेरो काम गर्ने तौर तरिका रहस्य नै थाहा नपाएर नै म चाहिँ अल्छी भएको रहेछु, अब म जिन्दगीमा कहिले पनि अल्छी हुन्न भनेर त्यो बालक, त्यो युवाले होइन उसको अल्छीपन भगायो। यो मिस्ट्रियस ड्रिम, त्यो गुरुले के गर्यो भन्दाखेरि उसले ड्रिम देखायो। ड्रिम के थियो? ड्रिम के थियो त? त्यो बालकलाई के ड्रिम देखायो?
रहस्यमय,
रहस्यमय होइन, जादु मतलब जडीबुटी हो कि होइन? त्यो जडीबुटी कस्तो जडीबुटी? मरेको मृत्यु भएको मान्छे बाँच्ने भनेपछि त यो त कम साहसी जडीबुटी ड्रिम होइन। त्यसैले मान्छेले सबभन्दा पहिला चाहिँ ड्रिम कि आफैले देख्नुपर्छ कि अरू कसैले देखाइनुपर्छ, कि तपाईँ आफैले देख्नुपर्छ कि तपाईँले अरू कसैले देखाउनुपर्छ, हो कि होइन? दुईमा एक भयो र तपाईँले स्टेप चाल्यो भने तपाईँको जीवनमा सोचेको लक्ष्य पुरा हुन्छ। त्यस्तै गरी यो मिस्टिरियस ड्रिम, मिस्टिरियस सकारात्मक के अरे रहस्यात्मक सपना, यो रहस्यात्मक सपना होइन कसरी चाहिँ अगाडि बढ्छ, यो रहस्यात्मक सपना के हो भन्ने कुरो पनि अब हामी चार गरौँ। के हो त रहस्यात्मक सपना? What is mysterious dream? रहस्यात्मक सपना के हो? अब म त्यो अघिको कथासँग जोड्दै मैले प्रसङ्गलाई तपाईँहरूलाई यो ड्रिममा ल्याइदिएँ होइन। अब यसको व्याख्या विश्लेषण गर्न सक्नुहुन्छ तपाईँहरू? यसको व्याख्या विश्लेषण, रहस्यात्मक ड्रिम, रहस्यात्मक सपना हरेक जिन्दगीमा, हरेक मान्छेको जीवनमा यो रहस्यात्मक सपना भयो भने मान्छे सफल हुन सक्छ। सरको रहस्यात्मक सपना छ कि छैन? छ है। सर यहाँ सबैको छ? Do you have mysterious dream?
Yes.
खै त अलि ठुलो स्वरमा। Do you have mysterious dream?
Yes, sir. Yes, sir.
Yes. Thank you very much. मान्छे तपाईँहरूसँग पनि रहस्यात्मक सपना, तर त्यो रहस्यात्मक सपनालाई तपाईँले परिभाषा गर्नु पनि त जान्नु पर्यो, जान्नु पर्यो परेन? पर्यो पर्यो। अब के हो त रहस्यात्मक ड्रिम? रहस्यात्मक ड्रिमले के गर्छ त भन्दाखेरि अब यसको एन्सरहरू, अब यसलाई it is your future. रहस्यात्मक ड्रिम भने के हो? यो फ्युचर, भविष्यमा आउने कुरा, यो तपाईँको फ्युचर हो, होइन? अर्को दोस्रोमा के हो? It is your guideline. रहस्यात्मक ड्रिम भनेको तपाईँको गाइडलाइन हो। जसरी अघि एउटा गुरुले त्यो बालकलाई एउटा जडीबुटीको रहस्य देखाइदियो र उसले गाइड पनि देखाइदियो। त्यो ड्रिम भनेको त्यहाँ जडीबुटीको रहस्य भनेको त उसको गाइड हो नि त, यहाँबाट यसरी जाने, यो पाइलो गर्ने, त्यस्तै गरेर यो पनि तपाईँको गाइडलाइन हो। त्यसैले ड्रिम भन्छ नि, कहिलेकाहीँ हाम्रो परिवारमा, कहिलेकाहीँ स्कुलमा, ए धेरै सपना नदेखा, त्यो सपना काम छैन, सपनाले केही पनि गर्दैन भन्छ नि। न जिन्दगीमा संसारमा जति पनि कुराहरू भएको छ सपनाकै कारणले भयो, सपनाले कारण। यो ट्युबलाइट जति पनि गर्छौँ संसारमा सपनाकै रूपमा छ। हरेक कुरा संसारमा सपना बिना के पनि बन्दैन। यो बिल्डिङ पनि पहिला कसैको सपनामै आएको हो। एउटा इन्जिनियरको कल्पनामा, यो घर मालिकको कल्पनामा मैले यो ठाउँमा त यत्रो घर बनाउन पाएँ भने मेरो यस्तो व्यवसाय हुन्छ भन्ने पहिला उसले कल्पना गरे हो कि न? अनि कल्पना गरेको कुरा त तपाईँलाई आउँदो रहेछ नि, सब हुन्छ होइन? हो। अनि हामी चाहिँ किन कल्पना गर्दैनौँ त? थाहा छ? अभिज्ञता पेसामा चाहिँ किन कल्पना गर्दैनौँ? समस्या यहाँनिर हो होइन? अब यो त्यसैले it is your guideline, यो भनेको गाइडलाइन हो तपाईँको रहस्यात्मक सपना। अनि अर्को के त? It is your journey, यो तपाईँको के रहेछ? यात्रा पनि रहेछ। मिस्टर ड्रिम भनेको तपाईँको यात्रा पनि रहेछ, हेर्नुहोस् है। अनि अर्को छ it is your destination, तपाईँको के रहेछ? गन्तव्य पनि रहेछ। ड्रिम भनेको तपाईँको गन्तव्य पनि रहेछ, हेर्नुहोस् है। अनि अर्को it is your goal, यो तपाईँको लक्ष्य पनि हो। अनि अर्को it is your achievement, यो तपाईँको प्राप्ति पनि हो। के हो? प्राप्ति पनि हो। ड्रिम भनेको यो तपाईँको प्राप्ति पनि हो, होइन? अनि अर्को it is your reward, यो तपाईँको पुरस्कार पनि हो। ड्रिम भनेको के हो? पुरस्कार पनि हो। Do you believe it?
Yes, sir.
होइन? अनि अर्को it is your pride, यो तपाईँको गर्व, वाउ मैले गरेँ भन्ने होइन, गर्व महसुस हो कि होइन? अनि त्यसपछि अर्को it is your honour, यो तपाईँको सम्मान पनि हो। तपाईँले प्राप्त गरेपछि तपाईँ सम्मान भयो कि भएन? अघि तपाईँले टप ल्याउनु भयो होइन, ग्रुप बीले टप ल्याउनु, तपाईँले सम्मान पायो कि भएन? अनि यही प्र्याक्टिस, यही प्रुफ भयो नि, भयो कि भएन? भयो। अनि ड्रिम देख्नु नहुने रहेछ त, ड्रिम देख्नु पर्ने रहेछ है। अनि यो के हो? It's your name and fame, यो तपाईँको नाम र कीर्ति पनि हो, प्रसिद्धि पनि हो, नाम पनि हो, प्रसिद्धि पनि हो, हो कि होइन? म सँगसँगै बोल्नु पर्यो, हो कि होइन? हो, यसरी बोल्नु पर्यो है। अनि it is fulfil of your dream and desire, तपाईँको सपना र चाहनाको पूरक पनि हो। के हो? सपना र चाहनाको पूरक पनि हो ड्रिम है। अनि अर्को it is mental and economical satisfaction, यो के पनि हो? मानसिक र आर्थिक सन्तुष्टि पनि हो। सो ड्रिम भनेको बेकारको हो, काम नलाग्ने हो ड्रिम? ड्रिम काम नलाग्ने हो। अब ड्रिम देख्ने नदेख्ने हौ। अनि हेर्नुहोस् त ड्रिमको कत्रो जादु छ। अल्छी, एकदमै अल्छी, उठ्नै मन नलाग्ने बच्चा युवा जुरुक्क उठेर कहाँ भनेर गोडानमा पुगेर जडीबुटी लिएर आउँछ। ड्रिमले त्यस्तो गर्छ नै। त्यो बच्चालाई त्यस्तो गर्दा तपाईँले गर्दै गर्दैन?
हामीले गर्छ गर्दैन? अनि साथीहरूले ड्रिम देख्नै छोड्नुभयो हो कि होइन म्याडम? ड्रिम देख्न छोड्नु, अब ड्रिम देख्न छोड्नु भएन, ड्रिम देख्नु पर्यो साथीहरू। अब the step to follow your mysterious dream as a life insurance agent. अब आयो लाइफ इन्सुरेन्सको ड्रिम, लाइफ इन्सुरेन्स अभिकर्ताको ड्रिम। अब चाहिँ अब यहाँनिर अब ड्रिम भन्नेको त के हो भनेको त बुझ्नुभयो। अब तपाईँको पहिलो स्टेप नम्बर 1, तपाईँको पहिलो अघिको स्टेप स्टेप गरेर अघिको जुन जडीबुटी ल्याएको थियो नि, त्यस्तै स्टेप यहाँ पनि जानुपर्ने। अब पहिलो स्टेप के हुनु पर्यो भन्दाखेरि set the vision for your dream such as CEO Club, Chairman Club, MDRT, COT, TOT, Top 10 Agents, अनि the awards, prestige, money you earn through this type achievements. यो कुराहरू तपाईँले पहिला सेट गर्नु पर्यो तपाईँको दिमागमा। के गर्नु पर्यो? तपाईँको ड्रिम भनेको यही हो साथीहरू, अभिकर्ता बनेर पाउने ड्रिम भनेको यही हो। के हो रे? ल भन्नुहोस् त। CEO Club, Chairman Club, MDRT, COT, TOT, Top 10 Agents, होइन? अनि त्यसपछि the awards, prestige and money you earn through this. म किन आज यो पेसामा टिकिरहेको छ भन्दाखेरि मसँग यस्तै खालको ड्रिम छ। त्यो मध्येमा मैले एमडिआरडी पनि क्वालिफाई गरेँ, सिइओ क्लब पनि क्वालिफाई गरेँ, यो टप 10 एजेन्ट पनि मैले एचिभ गरेँ। त्यसैको उपज हो ड्रिमले। त्यसैले मलाई जहिले सुकै काम गर्न जान लाग्छ, होइन? जहिले सुकै मलाई बजारमा हिँड्न मन लाग्छ, जहिले सुकै नयाँ मान्छे भेट्न मन लाग्छ, जहिले सुकै पोलिसी ल्याउन मन लाग्छ, होइन? अनि जो अभिकर्ता साथीहरूको त्यो ड्रिमै छैन, अनि उसलाई अघिको त्यो बालक जस्तो अल्छी नलागे के लाग्ने हो कि होइन? हो। त्यसैले साथीहरू पहिला चाहिँ you have to set your dream, you have to set your vision. Are you okay? Okay, यसमा अब सेट गर्ने हो। ओके, सेट गर्ने फेरि हामी वर्कसप गर्छौँ छुट्टै, होइन? कसरी कसरी सेट गर्ने भनेर। अनि अर्को स्टेप छ स्टेप नम्बर 2। दोस्रो स्टेप के के हो? दोस्रो स्टेपबाट पनि अर्को उप स्टेपहरू छ है फेरि यहाँ। अब दोस्रो स्टेपमा के गर्नु पर्यो भने पहिला त अभिकर्ता भएर यो ड्रिम सेट गर्नै पर्यो। यी माथिको मध्येमा कुनै एउटा ड्रिम सेट गर्नै पर्यो। कहिलेसम्म? असार मसान्त, यो वर्षको असार मसान्तसम्ममा एउटा ड्रिम सेट गर्नै पर्यो तपाईँहरूले, होइन? अनि अब दोस्रो स्टेपमा के गर्नु पर्यो भन्दाखेरि तपाईँले 1 नम्बर स्टेप छ, दोस्रोको एक उप कम्तीमा 50 देखि 100 जनासम्मको नाम सूची तयार गर्नुहोस्। Do you have it? Do you have? Guys, छ त तपाईँहरूसँग? 50 देखि कतिजनाको छ? हात उठाउनुहोस्। दुईजना, तिनजना। किन यसरी उठाएर गर्दा? निकाल्नु यसरी उठाएर उठाउनु त। जिन्दगीमा हेर्नुहोस्, यही हो साथीहरू, जिन्दगीमा विनर बनेर नबनेर पनि अरूले उठायो भने म पनि उठाउँछु, अरूले नउठाए म पनि त उठाउँछु भन्ने कुरा होइन। झ्यालको उठाइहाल्यो होइन, अरूले उठाएस् नउठाएस् त्यही मान्छेले गर्ने हो होइन। त्यसैले नम्बर 1, अब तपाईँले के गर्नु पर्यो भने म यो चाहिँ तपाईँहरूलाई अहिले चाहिँ यो तपाईँहरूले हेर्नु पर्दैन, यो चाहिँ तपाईँहरूको चेकलिस्ट हो। तपाईँले यो चेकलिस्ट अनुसार काम गर्नुभयो कि भएन? मलाई लाग्छ डेफिनेटली तपाईँले यो चेकलिस्ट अनुसार तपाईँले काम गर्नु भने तपाईँले जिन्दगीमा अरू कुनै पेसा खोज्नु पनि पर्दैन, गर्नु पनि गर्दैन, यही पेसाबाट तपाईँको ड्रिम एचिभ हुन्छ। So please take this. अब यहाँ सुन्नुहोस् साथीहरू, कहाँ जानुभएको?
यो काटे सर, काटेको सर, यो काटेको।
ए काटेको लागि म फेरि त्यो अर्को प्रिन्ट गरेर दिउँला तपाईँहरूलाई, don't worry होइन। तपाईँले यो चाहिँ यदि तपाईँ सफल अभिकर्ता बन्नुहुन्छ भने यो तपाईँसँग हुनैपर्छ। You must have this checklist. यो तपाईँको चेकलिस्ट हो, यो तपाईँको गाइड हो, यो तपाईँको निर्देशन हो होइन। अब यो अनुसार तपाईँले गर्नुपर्ने हुन्छ। अब दोस्रो नम्बरमा के छ भने यहाँ हेर्नु, त्यहाँ हेर्नु पर्दैन, प्लिज त्यो घर गएर हेर्नु होला, त्यो घर गएर हेर्नु।
हस् हस्
अहिले चाहिँ यहाँ हेर्नुहोस्, अहिले त्यहाँ हेर्नै पर्दैन, त्यो तपाईँलाई दिए मात्र। 2 नम्बरमा के गर्ने हो?
त्यो लिस्ट अनुसार माथिको 1 नम्बरको लिस्टमाबाट सबैभन्दा बढी सम्भावित ग्राहकको नाममा मार्क लगाउने। तपाईँले 50-60वटा 100वटा त लिस्ट त बनाउनुहुन्छ, त्यो मध्येमा पनि तपाईँ सम्भावित छिटो पोलिसी हाल्न सक्ने सम्भावितको चाहिँ टिक मार्क लगाउने क्या। मैले चाहिँ पहिलो पहिला चाहिँ यो यसलाई चाहिँ पहिलो गर्नुपर्छ, नत्र भने मान्छेले कुदाउँछ होइन, नत्र भने मान्छेले उडाइसक्छ भन्ने कुरा भन्नु पर्यो। अथवा फाइनेन्सियली स्ट्रङ मान्छे पनि हुनसक्छ होइन, तपाईँको एकदम मनले तपाईँले भनेको कुरो खाने मान्छे पनि हुनसक्छ त्यो होइन, अथवा उसलाई एकदम पोलिसीको निड पनि हुन्छ होइन, जीवनमा यो पोलिसीको एकदम निड पनि हुन्छ। त्यस्ता खालको मान्छे सम्भावित मान्छेलाई त्यो लिस्टबाट टिक मार्क लगाउनुहोस्। अब भनेपछि यो चाहिँ मेरो हट लिस्ट हो भन्ने कुरो तपाईँले बुझ्नुहोस् होइन। अब तेस्रो नम्बरमा के छ, उक्त लिस्टको साथमा आफ्नो अपलाइन सिनियर एम वा ब्रान्च म्यानेजरसँग बसेर योजना बनाउनुहोस्। हेर्नुहोस् है, फेरि यो स्टेप बाई स्टेप छ है। अघिको बालक त्यो लिन गएको जस्तै, त्यो जडबुटी लिन गएको जस्तै यो स्टेप बाई स्टेप। अब के गर्ने ल भन्नुहोस् त, 3 नम्बरको के रहेछ? 3 नम्बरको
उक्त लिस्टको साथमा आफ्नो अपलाइन
उक्त लिस्टको साथमा आफ्नो अपलाइन सिनियर एम वा ब्रान्च म्यानेजरसँग बसेर योजना बनाउनुहोस् र त्यसलाई कार्यान्वयनमा परिणाम नआएसम्म लाग्नुहोस्। के गर्ने?
परिणाम नआएसम्म लाग्ने।
योजना चाहिँ बनाउने अनि कार्यान्वयन नगर्ने। हाम्रो यहाँ समस्या यही रहेछ, योजना बनाउँछ, कतिपय सरले त भनेर दिएकै होला नि होइन, तर कार्यान्वयन भयो त
कति छ कति छ
बसेन।
कार्यान्वयन कहिलेसम्म गर्ने भन्दाखेरि परिणाम नआएसम्म गर्ने भने के, एकपटक दुईपटक गरेर सेम काम परिणाम नआउँदासम्म रिपिट गरे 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 होइन। त्यो अर्को छ, अर्को स्टेप छ 4 नम्बर छ, आफूलाई विश्वास गर्नुहोस्। आत्मविश्वास सफलताको पहिलो खुड्किला हो वा सफलताको जग नै आत्मविश्वास हो। हेर्नुहोस् है, आत्मविश्वास भएन भने नि मान्छे जिन्दगी सफलता हुन सक्दैन। त्यसैले के गर्नु पर्यो, पहिला आफूले आफूलाई विश्वास गर्नु पर्यो, पहिलो नम्बर 1। संसारको कुरो छोडिदिउँ, अरूले के भन्छ, दायाँले के भन्छ, बायाँले के भन्छ, छिमेकीले के भन्छ, तल्लो घरकाले के भन्छ, पल्लो घरकाले के भन्छ, माथिल्लो घरकाले के भन्छ, के भन्छ, सबभन्दा पहिला के हुनुभयो, तपाईँले आफूले आफ्नो आत्मविश्वास हुनुभयो क्या।
आत्मविश्वास।
तपाईँ म यो काम गर्छु, म गरेर देखाउँछु भन्ने तपाईँको अठोट हुनुभयो, आत्मविश्वास हुनुभयो होइन। आत्मविश्वासले के गर्छ, यो सफलताको पहिलो खुड्किलो पनि हो आत्मविश्वास होइन। अर्को कुरो के हुन्छ, यो जग पनि हो, सफलताको जग पनि हो होइन। अघिको बालकलाई के गर्यो गुरुले, जग हाल्यो होइन। त्यसैले सिक्न र सिकाउने निरन्तर गर्नुहोस्। यहाँ समस्या के छ भन्दाखेरि आफू पनि सिक्दैन, अरूलाई पनि सिकाउँदैन के। पहिला आफू सिक्नुहोस् होइन, र अरूलाई पनि सिकाउनुहोस्। जीवन बिमामा गर्नुपर्ने के हो, त्यही हो नि त। तपाईँले पोलिसीको बारेमा सबै सिक्ने, सिकेपछि अरूलाई पनि सिकाउने, त्यही त हो। अब सिक्ने सिकाउने काम नै ठप्प गरेपछि अरू कहाँबाट आउँदैन रिजल्ट, आउँछ त? आउँदैन नि। त्यसैले यो काममा चाहिँ अगाडि बढ्नु पर्यो साथीहरू। अनि अर्को छ साथीहरू 5 नम्बरमा, समयलाई उचित व्यवस्थापन गर्नुहोस्। समयलाई हेर्नुहोस् है, एउटा राम्रो सफल अभियन्ताले जहिले चाहिँ टाइमलाई एउटा राम्रो म्यानेजमेन्ट गर्छ है होइन। समयलाई उचित व्यवस्थापन गर्नुहोस् र आफ्नो पहिरन पेसा अनुकूल औपचारिक लगाउनुहोस्। हेर्नुहोस् है, यहाँ तपाईँको ड्रेस सबैदेखिको सबै तपाईँले टाइममा हिँड्नुहोस्, तपाईँको समयमा काम गर्नुहोस् र पेसामा औपचारिक ड्रेस। औपचारिक ड्रेस भने के होला? केटाहरू कोट प्यान्ट सुट, अहिले त केटीहरूले पनि लाउँछ, महिलाले पनि लाउँछ कोट प्यान्ट, हो कि होइन? होइन होइन, ट्याक्क अलिकति क्याजुअल ड्रेस बिहान बेलुका यसो साग किन्न तरकारी किन्न जाँदाखेरि लाउने अन्य खालको ड्रेसहरू, त्यो क्याजुअल ड्रेस लाएर चाहिँ प्रेजेन्टेसन दिन जानु भएन। त्यस्तो भयो भने के हुन्छ, तपाईँको आत्मविश्वास पनि डाउन हुन्छ, उसले नै तपाईँलाई अलिकति इन्फेरियर रूपले हेर्छ होइन। त्यसले गर्दाखेरि तपाईँ बजारमा जाँदाखेरि पेसा अनुकूलको औपचारिक ड्रेस लगाउनुहोस्। यो कार्यले तपाईँको अझ आत्मविश्वास र आत्मविश्वासी र व्यावसायिक बनाउँछ होइन। अब म यहाँ ट्रेनिङ दिइरहेको छु, म एउटा हाफ कट्टु लाएर यहाँ तपाईँको अगाडि ट्रेनिङ दिइरहेको, तपाईँले सुन्नुहुन्छ? सुन्नुहुन्छ? एउटा चप्पल फ्याटफ्याटै लाएर एउटा हाफ कट्टु लगायो भने तपाईँहरू सबैजना मेरो हाफ कट्टु लगाएर हेरेर बस्नुहुन्छ, हो कि होइन? मान्छेको दिमाग त्यसरी भड्किन्छ क्या। त्यही भएर के गर्नु पऱ्यो भन्दाखेरि तपाईँले जहिलेसुकै प्रोफेसनल बेसअप गर्नु पर्यो। अरे त्यसमा सहमति हो?
Yes, sir.
यो तपाईँको चेकलिस्टमा पर्ने हो? हो है। अर्को छ, आफ्नो पेसाको लागि आवश्यक सामग्री जस्तै diary, pen, brochure, demo kit, video, दाबी भुक्तानीको प्रमाण, पोलिसी फारम, मोबाइल एप्स लगायत सबै कुराहरूलाई व्यवस्थित गर्नुपर्ने। तपाईँले गर्नुभएको छ त्यो व्यवस्थित? बोक्नु भएको छ? केही साथीहरूले गरेको देख्छु मैले, तर धेरैले गर्नु बोकेर देख्दैन। पोलिसी हाल्छु भने म भलालाई बिमा गराउँछु भनेर जान्छ, भित्र खोइ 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 गरिरहन्छ। अनि त्यस्तो पनि हुन्छ। ल उसको बाहिर उसलाई चाहिँ मुड चल्यो, ल ल मेरो पोलिसी हाल्नु हाल्ने फार्म भरौँ भन्यो भने के गर्ने? अब म फार्म लिएर आउँछु अनि तपाईँको पोलिसी फार्म भर्छु भने हुन्छ? मान्छेहरूले यहाँ हाम्रो उपेन्द्र राई म्याडम हुनुहुन्छ, नेपालको हाम्रो सूर्यज्योति लाइफको टप एजेन्सी। उहाँले नै एउटा घटना सेयर गर्नुभयो। उहाँलाई त्यो एउटा प्रिमियम क्यालकुलेट गर्दाखेरि त्यो एप्सले काम गरेन रहेछ मोबाइलमा। 1 करोडको पोलिसी प्रिमियम क्यालकुलेट गरेको, अनि त्यहाँ उसको क्यालकुलेटमा नभएपछि उसले यहाँ हेड अफिस सर म्याडमहरूलाई भन्नुभयो। अनि उनीहरूलाई पनि हतार हतार, अनि के भने, ए तपाईँ आफैले पनि केही निकाल्नै नसक्नु रहेछ, के बुझ्ने, ल ल पछि गरौँ न भनेर उनीहरू कुद्यो अरे के। हो, त्यस्तै हुन्छ होइन? उहाँ जस्तो मान्छेलाई त त्यस्तो हुन्छ भने भर्खर भर्खर सिकाएकोले के हुन्छ त होला? अनि तपाईँ चेन्ज हुनु परेन, तपाईँले एटिट्युड चेन्ज गर्नु परेन? यो कुरा हो के तपाईँले विचार गर्नुपर्ने। त्यसैले यो के हो, आफ्नो पेसाको लागि आवश्यक सम्पूर्ण ताबुए। अब यो चेकलिस्ट अनुसार तपाईँको आवश्यक सामग्री तपाईँको झोलामा छ कि छैन? तर मेरो यहाँ यो झोला म यसरी चाहिँ बोकेर हिँडेको छु। ल यसो भाइ होइन, चेक मेरो सामग्री यहाँ मेरो स्ट्याम्प प्याडदेखि लिएर सब कुरो छ होइन।
हुन्छ, फर्महरू त छ।
मेरो क्लाइन्टले जतिखेर जे कुरो छ त्यो फ्याट्ट खोलेर म ठ्याक्कै देखाइदिन्छु होइन। हो, अब यो प्रोसेसमा तपाईँ जानुभयो भने तपाईँ व्यवसायिक अभिकर्ता बन्छ। पोलिसी भनेको कुरा त्यसको रोटेसन हुन्छ, त्यो आइरहन्छ गइरहन्छ। त्यसैले तपाईँ चाहिँ अट्नु पर्यो, टिक्नु पर्यो। तपाईँको पोलिसी पनि यसरी हिँड्यो भने डेफिनेटली तपाईँले आज नाइ भन्ने मान्छेले भोलि त यस भन्छ होइन। अनि अर्को कुरा चाहिँ अब सातौँ नम्बरमा के छ, शान्त वातावरणमा आत्मविश्वासको साथ क्लास दिनुहोस्। के गर्ने? शान्त वातावरणमा आत्मविश्वासको साथ क्लास दिनुहोस् भनेर डिस्टर्बेन्स गर्ने, झ्याङ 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 गर्दा विभिन्न गर्दा त्यो बेलामा बिमाको क्लासै नदिनुहोस्। तपाईँको कुरो सुन्नेवालै छैन उसले होइन। उसको दिमाग कति ठाउँमा ह्याङ भइरहेको हुन्छ होइन। अनि हामी चाहिँ के हुन्छ, ओहो बजारमा मरेको मान्छेको भेट मनाउनु जाने भने नि भेट साथी भेट्यो भने यसलाई त विवाह गर्नु पाए हुन्थ्यो भन्ने खालको हुन्छ होइन। के गर्ने, त्यस्तो राम्रो भन्नु मिल्यो त मिलेन होइन। अब आफू परिपक्व नभएसम्म आफ्नो अपलाइन र वा बिएमको साथ सहायता लिनुहोस्। के गर्ने, के गर्ने रे?
आफू परिपक्व नभएसम्मलाई।
आफू परिपक्व नहुन्जेलसम्म आफ्नो अपलाइन वा बिएमको साथ लिनुहोस्। जब आफू परिपक्व बनिसक्छ नि त्यसपछि त नो प्रब्लम, आफू तपाईँ एक्लै पनि स्वीकार गर्न सक्नुहुन्छ होइन। हो, त्यही हो। त्यसैले पोजिटिभ हुन साथ फारम भरिहाल्नुहोस्। कोही मान्छे ओहो मलाई मन पर्यो यो ठिक छ भन्यो भने तपाईँले फर्म झिकेर भरिहाल्नुहोस्। ल तपाईँको डकुमेन्ट ल्याउनुहोस्, नागरिकता ल्याउनुहोस्, फोटो ल्याउनुहोस् भनेर फर्म भराइहाल्नुहोस् र फोटो नागरिकता लगायत सबै कागजातहरू लिइहाल्नुहोस् र सकेसम्म नगद वा चेक पनि लिइहाल्नुहोस् सकेसम्म। यो कस्तो हुन्छ भने सेल्समा अहिले डिसिजन गऱ्यो भने गऱ्यो गऱ्यो, गरेन भने भोलि भयो भने भोलि रात गए अग्रा खोला भन्छ, मान्छेको दिमाग के हुन्छ के हुन्छ होइन। अब ऊ एकदम उत्साहित भएर जान्छ। धेरै जस्तो मैले त्यो मेरो पनि क्लाइन्ट त्यस्तै भएको छ। अनि घर गएर बुढीसँग सल्लाह गर्छ अथवा टोलको कोही मान्छेसँग सल्लाह गर्छ। अनि कोही एउटा फटा उल्लो अभिज्ञता लाइसेन्स मात्र लिएर बसेको एकजना अभिज्ञता हुन्छ। अनि त्यसले के भन्छ, ए मैले त्यत्रो भन्दाखेरि चाहिँ तिमीले नगर्ने, त्यो मान्छेले गर्ने भन्ने बित्तिकै त्यो मान्छेले क्लास दियो त्योसँग गर्ने, ल हेर्नु त अब गरी हेर्नु त भनेर मेरो त्यसरी धेरैपल्ट पोलिसी मेरो चाहिँ ब्लक भएको छ। अब हेर्नुहोस् है, त्यस्तो हुन्छ। तै पनि हामीले गर्नुपर्छ होइन। अब त्यो बेलामा मैले क्लोज गरेको, उसले पैसा नै आइसक्यो, चेक आइसक्यो भए त उसले त मलाई त नाइ भन्न सक्दैन त उसको मान्छे। अब उसलाई मैले फेरि के गर्नु पऱ्यो, उसलाई फेरि एपोइन्टमेन्ट लिनु पऱ्यो, फेरि उसलाई भेट्नु पऱ्यो, होइन? अब अर्को छ, क्लास दिइसकेकाहरूलाई दिएको समयभित्र फलोअप गरिहाल्छ। दिएको समय भनेको भोलि हुन्छ, पर्सि हुन्छ, होइन? 48 घन्टाभित्रमा फलोअप गर्ने नियम छ कि यो सेल्सको। 48 घन्टा, कति घन्टा? 48 घन्टा। 48 घन्टा उताबाट उता पुगेपछि मान्छेको दिमाग पनि सेलाउँदै जान्छ, तपाईँले भनेको कुरो बिर्सिँदै जान्छ, होइन? होइन? अब त्यसले गर्दाखेरि 48 घन्टाभित्र सेलाउनु पर्ने, तपाईँले फलोअप गर्नुपर्ने। अनि नयाँ साथी वा सम्भावित ग्राहकको नाम सूची थप्दै जानु। अब तपाईँको सूचीमा कतिलाई त क्लास दिइसक्यो, फेरि अब त्यहाँ चाहिँ तपाईँले थप्दै जानुपर्छ। तपाईँको सूची चाहिँ जति हुन्छ 100 भन्दा बढी गर्नु पऱ्यो। यहाँ मेरो डायरी छ यहाँनिर, मेरो 200-300 जना छ, त्यतिमा मेरो 15-20 जनाको चाहिँ मैले पोलिसी हालिसकेको, मेरो अझै पनि फलोअप गर्नुपर्ने क्रम धेरै छ, होइन? अब यस्तै गरी तपाईँले आवश्यकता अनुसार आफ्नो कार्यशैली र रणनीति परिवर्तन गर्दै जानुहोस्। फेरि एउटै कुराले जहिलेसुकै काम गर्दैन, आवश्यकता अनुसार तपाईँको रणनीति र कार्यशैली परिवर्तन गर्दै जाने, किनभने एउटै कुरा सबै मान्छेलाई फिट खाँदैन, खान्छ? तपाईँलाई कुनै कुराले टसक्क छुयो, मोटिभेट गर्यो भने मलाई नसुन सर, होइन? तपाईँ हुनुहुन्छ, मैले त सरले त यही कुरो सिकाउनु भएको, यो भनेपछि त हुन्छ भन्नु होला, तर हुँदैन। मार्केटिङमा फरक गरेको भने मान्छेको स्वभाव फरक हुन्छ। त्यसैले बी केयरफुल। यो त एउटा प्रिन्सिपल हो, होइन? त्यहाँभित्र तपाईँले मान्छेको मनोभाव बुझेर तपाईँले ट्रिट गर्नुपर्ने। अनि परिणाम नआएसम्म फलोअप गर्दै जानुहोस्, छोड्दै नछोड्नुहोस्, छोड्दै नछोड्नु। दिक्क ल अब चाहिँ तिमी आयो भने थप्पर हानिदिन्छु भन्नेसम्म फलोअप गर्नै हुन्छ, होइन? थप्परै हान्छु भने चाहिँ अब चाहिँ विचार गर्नु पऱ्यो, होइन? भने फलोअप गर्दा चाहिँ छोड्नै होइन।
घ्याम्पे डाँडा घ्याम्पे डाँडा।
हजुर, घ्याम्पे डाँडा। अब यहाँ हेर्नुहोस् त, उहाँ सर म मेरो एउटा क्लाइन्ट थियो, पोलिसी हाल्यो उसले, एउटा 30 लाखको पोलिसी हाल्यो, त्यो झन्डै झन्डै 3 लाख प्रिमियमको एउटा डाक्टर। अनि मेरो छोरीको पनि अर्को पनि गर्ने, मेरो बुढाको पनि गर्ने भनेको थियो। गर्ने भनेको त म चाँडै फोन गर्छु तपाईँलाई भनेको थियो। अब चाँडै भने चाहिँ एक हप्ता जति होला भन्ने ठानेको, एक हप्ता पनि गयो, 2 हप्ता पनि गयो, फोनै आएन। अनि त्यसले फोन गरेँ, फोन गरेको ल ल म आफै फोन गर्छु भन्यो, होइन? ल आफै फोन गर्छु भने चाहिँ कहिले गर्नुहुन्छ? अब पर्दैन 1-2 हप्ता भने। ल फेरि चुप्प लागेर फेरि त्यो 3 हप्ता 4 हप्ता गयो भने फोन आएन। अनि त्यसो एक दिन फोन यसो विचार गरेँ, उसको घ्याम्पे टाढातिर रिसोर्ट छ भन्ने कुरो सुनेको थियो। हामी तपाईँको रिसोर्टतिर जानु पऱ्यो, तपाईँ एउटा प्रोग्राम छ भनेर फोन गरेर यसो गरेँ, अँ हस् हस् हुन्छ सर जानुहोस् भने हामी गयौँ भने। अनि त्यसपछि फेरि फोन गरेर यति जोडसँग मलाई त हकार्यो कि उसले त, कतिबाट फोन गरेको काम छैन, म आउँछु भने त आउँछु नि, मेरो खुसी आउँछु नि, तिमीले फोन गर्नुपर्छ के गर्ने?
आमामामा।
तै पनि म सहर्ष स्वीकारेर ठिक छ म्याडम, मेरो त कर्तव्य हो, मैले गर्नुपर्ने काम हो, हजुरलाई अब त्यो हजुरको त्यो इच्छा हो कहिले आउने, मेरो त यो कर्तव्य हो म्याडम, हजुर माइन्ड नगर्नु पनि राखेँ, होइन? अनि यसो विचार गरेँ, हिजो अस्ति बल्ल कहाँबाट उसलाई छोएर मलाई फोन गराएको थियो, या त उसको छिमेकीको अर्को साथीको पोलिसी रहेछ, त्यो पोलिसीको बारेमा बुझ्न फोन गरेर। अनि अब फेरि बिस्तारै सम्बन्ध विस्तार भएछ,
पुनर्मिलन।
फेरि बिस्तारै सम्बन्ध विस्तारै भएछ। अब चाहिँ म उसलाई त्यसरी फोन गर्नेवाला छैन, फेरि पनि गाली गरेको होइन। अनि हिजो अस्ति चाहिँ गएर एकचोटि पसेँ पनि, अनि मैले भनेँ होइन म्याडम, हाम्रो दायाँ बायाँ कुनै गलत नियतले फोन गरेर होइन, तपाईँलाई सम्झाएको, हाम्रो पेसा नै यही हो, ल ठिक छ तपाईँले गर्नुभयो भइहाल्छ नि, म आउँछु भन्नुभएको छ। अब त्यस्तो हुन्छ होइन।
अरे स्मृति भयो है, कस्तो गाह्रो छ।
त्यसले गर्दाखेरि तपाईँ बजारमा जति भिड्दै जानुभयो त्यति नै समस्या आउँछ क्या, त्यति नै समस्या आउँछ, होइन? त्यो समस्यालाई समाधान तपाईँले गर्ने हो, अरू कसैले गर्ने होइन है। अब यति भयो यो कुरामा आलु एग्री 100% एग्री हो, ल ताली बजाइदिनु पऱ्यो, ताली बजाइदिनु पऱ्यो। अब के छ भन्दाखेरि
सर एक मिनट।
हजुर।
त्यस्तैमा नि अब केही अफर छ, तिमीलाई नि केही छुट हुन्छ, त्यसो भन्ने कि नभन्ने?
अब त्यो चाहिँ हेरेर छ, त्यो चाहिँ हत्तपत्त त्यो भन्नु हुँदैन। हत्तपत्त त्यो भन्यो भने के हुन्छ भन्दाखेरि ग्राहक भड्केर पनि सक्छ। अहिले बजारमा तिमीहरू 25% खानलाई भनेर उसलाई त्यत्रो कत्रो 35,000 तिरेर 5 लाखको 10 लाखको रिस्क कभरेज उसले हुन्छ।
भनिहाल्छ, भन्नै हुँदैन, सकेसम्म नभन्नु।
हामीले जब 35,000मा त्यो 25% खाने मात्रै उसलाई त्यत्रो डाँडा हुन्छ क्या। त्यसैले यो अब हेर्नुहोस् है, अभिकर्ता कस्तो हुनुपर्छ भनेदेखि अर्को हो सक्सेसफुल एटिट्युड। तपाईँको प्रवृत्ति गर्नु पऱ्यो, कस्तो हुनु पऱ्यो? सक्सेसफुल, सफल एटिट्युड तपाईँसँग भयो भने तपाईँ जहिलेसुकै विनर हुन्छ। अब सफल एटिट्युड कस्तो हुनुपर्छ? अब
भनिसक्यो।
पानी सक्यो,
यहाँ के भन्छ? If you need to start your new chapter in your life, don't wait for the page to turn itself.
पानी आफै जानु पऱ्यो, हामी सुन्नु पर्ने।
जिन्दगी यो भएपछि म काम गर्छु, त्यो भएपछि काम गर्छु, होइन?
हो,
कोही वातावरण अलिकति बनेपछि म काम गर्छु, अथवा फलानाको पैसा भएपछि म काम गर्छु, बजार अलिकति राम्रो खुलो छ त्यसपछि काम गर्छु भन्ने you will do nothing.
Yes sir.
के पनि गर्नुवाला छैन। के हुनु पर्यो होइन? तपाईँलाई जिन्दगीमा नयाँ च्याप्टर सुरु गर्नुपर्नेछ। सुरु गर्ने त्यो आफै फर्किने, त्यो आफै पल्टिने होइन, तपाईँले आफूले पल्टाउनु पर्छ। जिन्दगी तपाईँले आफैले सुरुवात गर्नुपर्छ। इन्भाइरोमेन्ट तपाईँले बनाउने हो, अरूले बनाउने होइन। है म्याडम? अरूले ध्यान दिएर सुन्नुहोस् है। के गर्ने? इन्भाइरोमेन्ट खोजेर नबस्ने। के भने हो मैले?
वातावरण आफूले बनाउनु
सजिलो इन्भाइरोमेन्ट खोजेर नबस्ने, होइन?
हो, जस्तो पर्छ सुरु गरिहाल्छ।
जस्तोबाट सुरु हुन्छ त्यहीँबाट सुरु गर्ने हो। सजिलो इन्भाइरोमेन्ट खोजेर बस्यो भने त्यो इन्भाइरोमेन्ट तपाईँले चाहेको इन्भाइरोमेन्ट कहिले नआउने सजिलो होइन।
सजिलो कहिले आउँदैन।
त्यो त्यसले गर्दाखेरि अब नेक्स्ट ल यहाँ के भन्छ?
You will always have learn
You will always have problems. Learn to solve it, learn and learn and to enjoy them while solving them. तपाईँले जिन्दगी भनेको जहिलेसुकै प्रब्लम आइरहन्छ है। हामीलाई कुकुरको जीवन कति मजाको आनन्दको खायो सुत्यो भनेको छ नि, तर यसो विचार गर्दा कुकुरलाई कति प्रब्लम छ उसलाई होइन? कहिले बस्न छैन, कहिले बसिरहेको म अर्कोलाई अलिक घाइँ गरेर टोकिदिन्छ होइन, कहिले गाडीले के चेतिन्छ होइन। अनि हामीले मात्र हुने रहेछ प्रब्लम। प्रब्लम त त्यत्तिकै बसे पनि मान्छे जीवन त प्रब्लम त आउनु रहेछ भनेपछि काम गरेर प्रब्लम आउनु र त्यत्तिकै बसेर आउनु प्रब्लममा फरक हुन्छ त, हो कि होइन? अनि किन त हामीले प्रब्लमदेखि किन डर? सर प्रब्लमदेखि डर लाग्छ अब तपाईँलाई? अब लाग्दैन है। प्रब्लमदेखि डर हो तपाईँहरूलाई?
छैन सर,
डर हो? So don't be afraid of problem. प्रब्लमदेखि डराउनु भएन होइन। प्रब्लम भनेको जहिलेसुकै आइरहन्छ, त्यसैले इन्जोय सल्भिङ it. जति प्रब्लमलाई समाधान गर्न तपाईँले आनन्द लिनुहोस्, प्रब्लमलाई समाधान गर्दाखेरि आनन्द लिनुहोस्, त्यसैमा मजा आउँछ होइन, त्यसैको तपाईँको परिणाम आउँछ। अनि नेक्स्ट ल यो के हो? यो confidence is the key. If you don't believe in yourself, nobody will. तपाईँको कन्फिडेन्स नै सबभन्दा पहिलो सफलताको की हो। If you don't believe yourself, nobody will believe you. जिन्दगीमा तपाईँले आफूले आफूलाई विश्वास गरेन भने संसारमा अरू कसैले विश्वास गर्दैन। गर्छ? आफ्नो विश्वास कसले गर्नु पर्यो?
आफैले
आफैले गर्नु पर्यो कि अरूले?
आफैले गरेँ सर।
अरूले त आफूले गरेर देखाएपछि विश्वास गर्ने हो होइन, नत्र भने आफूले आफूलाई त विश्वास गर्नुपर्छ है।
हो,
नेक्स्ट ल यहाँ के छ? Never give up. Today is hard, tomorrow will be worse, but day after tomorrow will be sunshine. जिन्दगी यही रोटेसन होइन। कहिले तपाईँले भने जस्तो इन्भाइरोमेन्ट होइन, हार्ड हुन्छ, सुरुमा हार्ड हुन्छ। Today is hard, tomorrow will be worse. भोलि आउँछ गर्दा गर्दै नराम्रो पनि हुनसक्छ, हो कि होइन? अनि हामी धेरै जस्तो अभिज्ञता किन डराउँछ थाहा छ? अहिले सानोतिनो काम गरेर जीविका गरिरहेको छ, भोलि यहाँबाट हिँड्दा हिँड्दै मैले पोलिसी हाल्नु नसकेर मेरो जिन्दगी बर्बाद नै पुग्ने हो कि भन्ने डर हुन्छ धेरैलाई, हो कि होइन? हो कि होइन? त्यही भएर जे गरेर छ त्यो पनि समातिरहन खोज्छ, अनि अभिज्ञता पेसा पनि त्यहाँ पनि ग्रो हुनु खोज्छ। कहाँ हुन्छ त्यो होइन साथीहरू? त्यो हुँदैन।
नेभर। तपाईँले अरू क्षेत्रमा अलिक प्रगति गर्नलाई यो क्षेत्रमा अलिकति प्रगति, अरू क्षेत्रको अलिकति तल घट्यो भने तपाईँ सहन गर्नु पर्यो, त्यसलाई स्वीकार गर्न सक्नु पर्यो। अलिकति गर्दा गर्दा अलिकति खराब परिस्थिति आए पनि अझ खराब परिस्थिति आउन सक्छ, त्यसलाई पनि तपाईँ मेन्टली के गर्नु पर्यो, प्रिपेयर हुनु पर्यो। Whatever it comes I will face it. म चाहिँ च्यालेन्ज गर्छु, यसमा आउने समस्यासँग म जुझ्छु, जे पर्ला पर्ला भने तपाईँसँग त्यो आँट हिम्मत हुनु पर्यो। होइन भने तपाईँलाई यो पेसामा सफल हुन गाह्रो हुन्छ। त्यसैले जब तपाईँले वर्स हार्ड वर्सको परिस्थितिले तपाईँलाई गाँजे तापनि तपाईँ अगाडि बढ्नुहुन्छ, अनि मात्र तपाईँलाई के हुन्छ, there will be sunshine tomorrow. अनि मात्र तपाईँलाई सनसाइन हुँदैछ, नत्र भने हुँदैन। सुरुमा त जहिलेसुकै हार्डै हुन्छ नि, होइन सर? जुनसुकै जेसुकै अगाडि होइन। अब यहाँ के भन्छ, there is no elevator to success, you have to take the stairs.
यो आएको छ अमेरिकामा।
Elevator भने के हो भने लिफ्ट, के लिफ्ट? तलबाट माथि आउने लिफ्ट छ नि होइन, यो घरबाट तलबाट माथि आउनलाई त लिफ्ट छ, एलिभेटर भन्ने लिफ्ट के। तर सफलताको लागि लिफ्ट छैन। There is no elevator भने त्यही हो। सफलताको लागि you have to take the stairs. भरे खुट्टीले चढ्नै पर्छ। अघि एक एक गरेर, अघि त्यो बालकले, त्यो युवाले त्यो जडीबुटी लिनको लागि एउटा एउटा स्टेप चढ्दै गएको थियो नि, हो त्यस्तै हो। यहाँ पनि तपाईँले एउटा एउटा स्टेप त तपाईँ चाल्नै पर्ने छ। तपाईँले स्टेप नचालुन्जेलसम्म केही हुनेवाला छैन है फेरि। त्यसैले you have to take the stairs भनेको कारण त्यो हो है। अब यहाँ छ, यो अलिकति मैले धेरै वर्ष अगाडिको ट्रेनिङको एउटा फोटोकपी गरेर राखेको थियो। मैले बेलुका खोज्दा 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 भेट्यो, अनि त्यसरी फोटो खिचेर त्यहाँ हालेको है। तपाईँको सफलताको भर्याङ भनेको है। यहाँ तल के छ, मैले आज तपाईँलाई दिएको क्लास यसैमा बेस है।
फाउन्डेसन।
यसैमा सुरुमा के हो, फाउन्डेसन। जब गर्नु पर्यो, जब गर्ने शिक्षा, तपाईँसँग पोलिसीको ज्ञान हुनु पर्यो, एजेन्सीको ज्ञान हुनु पर्यो, पोलिसी कुन पोलिसी कस्तो मान्छेलाई सेल गर्ने, त्यो सबै कुरा के के राइडर्सहरू छ, के के चाहिँ छैन, अब कस्तो कुन पोलिसीमा कस्तो राइडर हुन्छ, कुन पोलिसीमा के हुन्छ, त्यो सबै खालको प्रावधानहरू तपाईँले सिक्नु पर्यो। त्यसलाई भन्छ फाउन्डेसन। अनि त्यसपछि बिलिभ, त्यसपछि पहिलो स्टेप दोस्रो स्टेप चाहिँ बिलिभ, यो बिलिभ होइन, तपाईँले त्यो बिलिभ, त्यो विश्वास आफ्नो हुनु पर्यो। अनि त्यसपछि डिसिजन, अब चाहिँ बिलिभ भएपछि के हुन्छ, डिसिजन। अनि त्यहाँबाट मैले निर्णय गर्नु पर्यो। अनि त्यसपछि अर्को के हुन्छ, कमिटमेन्ट, प्रतिबद्धता। मैले अब यो काम गर्छु गर्छु भन्ने कमिटमेन्ट हुनु पर्यो होइन। अनि त्यसपछि अब प्लानिङ, कमिटमेन्ट चाहिँ के आउँदो रहेछ, प्लानिङ, योजना हुनु पर्यो। योजनाबद्ध तरिकाले काम गर्नु पर्यो। बिना योजना काम गर्यो भने त्यही अघिको बच्चा जस्तै हुन्छ, कथाको बालक जस्तै है, युवा भन न, लक्खा जवानी युवा जस्तै हुन्छ होइन। अनि त्यसपछि अर्को प्रिपेरेसन। प्रिपेरेसन भनेको तपाईँ कुनै पनि ग्राहकलाई पोलिसी बुझाउन जाँदाखेरि होइन, क्लास दिन जाँदाखेरि पहिला तपाईँ प्रिपेरेसन हुन मेन्टली सोध्नु पर्यो, यो क्लाइन्टलाई म कुन चाहिँ पोलिसी दिने भन्ने कुरा प्रिपेरेसन भएर त्यो पोलिसीको बारेमा चाहिँ यसलाई चाहिँ म यही पोलिसीमा हाल्छु भनेर ट्याक्क मेन्टली प्रिपेयर भएर जानु पऱ्यो क्या। अनि त्यसपछि त्यो पोलिसीको बारेमा सबै थाहा हुन्छ, उसले पनि त्यो टक्क टक्क सोचेको कुरो सबै तपाईँले चाहिँ जवाब दिन्छ होइन, प्रिपेरेसन। अनि त्यो चाहिँ एक्जिक्युसन, कार्य सम्पादन गर्नु पऱ्यो। एक्जिक्युसन भनेको के हो, कार्य सम्पादन, काम सम्पन्न। तपाईँले जुन आँटेको छ त्यो काम फिनिस गर्ने, रिजल्ट चाहे परिणाम पोजिटिभ आओस् चाहे नेगेटिभ आओस्, तपाईँको काम के हो, सम्पन्न गर्ने हो। तपाईँको काम के हो, कम्प्लिट गर्ने हो। रिजल्ट पोजिटिभ पनि आउन सक्छ, नेगेटिभ पनि आउन सक्छ। के आउन सक्छ? पोजिटिभ पनि नेगेटिभ पनि आउन सक्छ। तर तपाईँको दायित्व के हो, काम सम्पन्न गर्ने। न रिजल्टमा तपाईँ पोजिटिभ मात्र आयो काम गर्ने, नेगेटिभ आयो काम नगर्ने भन्ने होइन। तपाईँको कार्य भनेको पोजिटिभ आयो भने नेगेटिभ आयो भने तपाईँ काम गर्ने हो क्या। आज म दुईजना आए पनि पढाउँछु भनेर आएको नि म त तयार भएर होइन सर, दुईजना मात्रै भए पनि पढाउँछु म भनेर आएको। त्यसैले होइन, धन्न तपाईँले यति आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अनि त्यसपछि अन्तिममा मात्रै के हुन्छ, सक्सेस। अन्तिममा मात्रै त्यसपछि मात्रै हुन्छ सक्सेस।
तपाईँ यो स्टेप बाई स्टेप काम गर्नु भएन भने तपाईँको सफलतामा दाग लाग्न सक्छ। त्यसैले तपाईँ स्टेप बाई स्टेप जानुहोस्, होइन? हामीले के भन्नुपर्छ भन्दाखेरि I will do होइन, I will do my best होइन। जीवनमा धेरै जस्तो मान्छे म गरौँला नि टार्ने त्यस्तै मान्छे छ नि, होइन? धेरै जस्तो हुन्छ नि, भइहाल्छ, म कोसिस गरौँला। जिन्दगीमा कोसिसमा जिन्दगी भुल्याउने काम गर्नु भएन, होइन? के भन्नुपर्छ? I will do my best whatever it takes. के भन्यो? I will do my best whatever it takes. जस्तो सुकै परिस्थिति आओस्, सामना गर्नु परोस्, म यो काम गरेरै छाड्छु भन्ने, अनि मात्रै सफलता हुने हो। के भन्ने हो? के भन्नुहोस् त, के भन्नुहोस् त?
जस्तो
I will do it my best whatever it takes. के भन्यो?
जस्तो सुकै परिस्थिति आए पनि म यो काम
म यो काम गरेरै हाल्छु भने त्यो खालको एटिट्युड भयो भने तपाईँ हामी सफल हुन सक्छ, नत्र भने कुहिरोको घाँस जस्तै हुन्छ। अभिकर्ता त कुनै दिन म पनि थिएँ, होइन? थिएँ, तर मैले त सकिनँ, खत्तम। यो अभिकर्ता पेसा नै खत्तम। ए, जति भन्ने मान्छे नभने अब हेर्नु त, आफ्नो ढङ्ग पुर्याउँदैन, अब अर्कालाई गर्छ, होइन?
मान्छे मान्दैन।
त्यसै भएर बसेको नै हामी।
है, त्यसैले साथीहरू, wish you all the best. Goodbye, see you at the top.